जाओस् प्लिज। जति छ हामी रमाइलो गर्नुपर्छ है, किनकि मरेर लाने केही पनि छैन, दुई दिनको जिन्दगी हो होइन। बेला मौकामा मात्रै हामी यसरी रमाइलो गर्न पाउँछौँ, त्यो पनि परदेशको ठाउँमा यति रमाइलो गर्न पाउनु पनि धेरै भाग्यको कुरा हो, हो कि होइन भन्नुहोस् त। हामी परदेशको ठाउँमा छौँ, कमाउनको लागि आएका छौँ, हरेकको आफ्नो आफ्नो दुःख पीडाहरू समस्याहरू छ, तैपनि हामी एक दिन समय मिलाएर एकैछिन रमाइलो गरौँ, मनको पीडा बिर्सौँ भनेर आएका छौँ र हामी किन निराश भएर रमाइलो नगरी किन फर्किनु होइन र? सो त्यस कारणले गर्दा हामी रमाइलो गर्नुपर्छ है त। समय मिल्यो भने अहिले मैले पनि गीत गाउनेछु। मलाई त्यति गीत गाउन त आउँदिनँ, म त्यति धेरै राम्रो स्वर पनि छैन, तर गीत चाहिँ गाएको छु। मैले पनि केही एल्बमहरू गीत बजारमा ल्याएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। प्रीति स्वर्णकार सङ हानेर युट्युबमा हान्नुभयो भने पनि त्यहाँ देखाउनेछ मेरो गीतहरू। मैले समय भयो भने फेरि पनि गाउनेछु हजुरहरूको माझमा। यति बेला पनि स्टेजमा ढिला नगरिकन धमाका मचाउनको लागि, आफू नाचेर नचाउनको लागि स्टेजमा निम्त्याउँदैछु चर्चित मोडेल तथा डान्सर, निकै नै प्यारी मान्छे, सुन्दरी मान्छे आउँदै हुनुहुन्छ। यति बेला कोही सोल्टीहरू चाहिँ नढल्नु होला है, उहाँलाई देखेर निकै नै राम्रै बनेर आउँदै हुनुहुन्छ। यति बेला पनि स्टेजमा ढिला नगरिकन निम्त्याउन चाहन्छु नेशु शेर्पालीलाई। एकपटक उहाँको लागि जोरदार ताली जाओस् नेशुको लागि, छिटोभन्दा छिटो आइदिनु होला। नेशु शेर्पालीजी चर्चित डान्सर तथा मोडेल हुनुहुन्छ, निकै नै राम्री प्यारी मान्छे, चिटिक्क परेर आउनु भएको छ, सजिएर आउनु भएको छ धमाका मचाउनको लागि, आफू नाचेर तपाईँहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ। यति बेला नेशु शेर्पाली, एकपटक उहाँको लागि जोरदार ताली जाओस् please. Thank you so much.
धन्यवाद यस कार्यक्रम प्रीतिमा। नमस्ते अहमदाबाद। Shri Pashupati Darshan tour and travels भारतको आयोजना र नेपाली सांस्कृतिक रङ्गमञ्च भारतको प्रमुख आयोजना हुन गइरहेको तिज विशेष सांस्कृतिक कार्यक्रम 2024 का यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका यो आयोजक समितिले निम्ता गरेर पाल्नुहुने तमाम दर्शक श्रोताबिनहरूमा नेपाली सांस्कृतिक रङ्गमञ्च भारतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रममा आयोजक समितिको तर्फबाट स्वीकार्नुहोस्। हस्त नमस्ते। विगत लामो समयदेखि भारत प्रवासमा नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्नुको लागि र नेपाली गीत सङ्गीत उठाउन गर्नुको लागि हामीले विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम आयोजना गर्ने गरेका थियौँ, जसमध्ये श्री पशुपति दर्शन टुर एन्ड ट्राभल्सका वरिष्ठ सञ्चालक तथा यस आजका यस कार्यक्रमका कार्यक्रम आयोजक दिलबहादुर थापा आदरणीय मेरो प्यारो दाई, उहाँहरूले भारतको अहमदाबादमा बसेर भारतका थुप्रै राज्यमा विविध सांस्कृतिक कार्यक्रम गर्नुभयो। साथमा उहाँसँग सहकार्य गरेर मैले पनि विविध सांस्कृतिक कार्यक्रम थुप्रै गरेँ। यो कार्यक्रम गर्ने क्रममा भारतको अहमदाबाद सहरमा पनि हाम्रो नेपाली आमाबुवा दाजु तथा दिदीबहिनीहरू हुनुहुन्छ। आउँदै गरेको हरितालिका तिज विशेष सांस्कृतिक कार्यक्रम लिएर उहाँहरू माझमा जानुपर्छ र त्यहाँको नेपाली आमाबुवा दाजु तथा दिदीबहिनीहरूलाई पर्दामा र टेलिभिजन र टिभीमा देखिने कलाकारलाई प्रत्यक्ष उहाँसँग रमाउन, झमाउन र गाउनको लागि हुनुपर्छ भन्ने एउटा हामीले उद्देश्यका साथ तपाईँहरू माझमा हामीले कलाकार ल्याएका छौँ। उक्त कार्यक्रमलाई आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने यहाँ Shri Malida Darshan tour and travels, त्यसपछि वापी tour and travels, Panchkoshi tour and travels लगायतका अन्य ट्राभल्स सहकर्मी साथीहरू र यहाँ 300 रुपियाँ टिकट काटेर यहाँ भिआइपी पास लिएर यो हलभित्र उपस्थित हुनुहुने तमाम नेपाली आमा दाजु तथा दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई सबै अनुशासित रूपमा भारतको अहमदाबादमा हुने कार्यक्रम भयो, कलाकारको सुस्वागतम भयो र कलाकारहरूले आनन्दसँग आफ्नो प्रस्तुति देखाएर त्यहाँको दर्शक श्रोताबिनहरूलाई आनन्द दिलाउनु भयो भन्ने एउटा न्युज जाओस्। तपाईँहरू मलाई आफैमा लाग्छ तपाईँहरू आफैमा एउटा अनुशासित हुनुहुन्छ। यो हलमा जति पनि भरिएर बस्नुहुन्छ नेपाली आमा दाजु दिदीबहिनीहरूलाई योभन्दा पहिले कलाकार साथीहरूले केही प्रस्तुति देखाएर गइसक्नु भएको छ। अब तपाईँहरूको माझमा हामीसँग राष्ट्रिय ख्याति कलाकार, राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुति बाँकी रहनेछ। उक्त प्रस्तुति गर्ने क्रममा तपाईँहरूले शान्त तरिकाले कार्यक्रमलाई सफल बनाउन अहम भूमिका रहनेछ भन्ने आशा व्यक्त गर्दै धेरै बोल्ने, धेरै कुराहरू गीत सङ्गीतको बारेमा भलाकुसारी गर्ने ठुलो रहर इच्छा चाहना हुँदै हुँदै पनि म तपाईँहरूमा धेरै बोल्न सक्ने अवस्थामा छैन, किनकि हामी थाकिसकेको अवस्थामा पनि छौँ, समयले नेटो काटिसकेको अवस्था पनि छ। हामीसँग आजका प्रमुख आकर्षकहरू कलाकारहरूको प्रस्तुति पनि बाँकी नै छ। हामी अगस्त 25 तारिक बेङ्गलोरदेखि लिएर गोवा, महाराष्ट्र, नासिक लगायतका राज्यमा कार्यक्रम गर्दै गुजरातमा पहिलो कार्यक्रम गर्दैछ अहमदाबादमा। भोलि हाम्रो गान्धीधाममा छ, भुजमा छ, राजकोटमा छ, अङ्कलेश्वरमा छ लगायतका थुप्रै अन्य सहरहरूमा पनि हाम्रो कार्यक्रम रहनेछ। त्यहाँ उपस्थिति तपाईँका कोही आफन्तहरू हुनुहुन्छ भने पनि कार्यक्रममा भौतिक रूपमा उपस्थित भएर कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँले रिक्वेस्ट गर्नुहुनेछ भन्ने आशा र रूपमा छौँ। र जति पनि हुनुहुन्छ यो दिलबहादुर थापा दाईले जुन किसिमको गुजरातलाई, नेपाली गीत सङ्गीतलाई जुन किसिमको उहाँको योगदान छ, सराहनीय छ, एकदमै सम्मानीय छ। तपाईँहरूले आउँदो दिनहरूमा पनि नेपाली गीत सङ्गीतलाई र हामीलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म तपाईँहरूबाट मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, शुभ दिन।
को लागि बोलाउन चाहन्छु। अब पनि रमाइलो गर्नुपर्छ है त। आवाजै आएन क्या? रमाइलो गर्ने हो, गर्ने हो, रमाइलो गर्ने हो। अझै पनि जोस त पुगेको छैन, तैपनि ठिक छ। एकपटक जोरदार ताली जाओस् न त, खै त यति ताली र हुटिङ त आउनु हुँदैन, कलाकारहरू भागिहाल्नुहुन्छ। तपाईँहरूको ताली अनि हुटिङको निकै नै आवश्यक छ हामीलाई है त। गुड, यसै गरी ताली र हुटिङ बजाएर साथ दिनुहोला भन्न चाहन्छु। यति बेला पनि स्टेजमा ढिला नगरिकन निम्त्याउन चाहन्छु धमाका मचाउनको लागि, गीत गाएर तपाईँहरूलाई नचाउनको लागि। रेलको बाटो पुग्दैछ रे, कतिले सुन्नु भएको छ? लगायत थुप्रै गीतहरू गाउनको लागि आउँदै हुनुहुन्छ सानो सानो पुच्ची बाबु, निकै नै प्यारो भाइ सुप्रिम ठकुरी। एकपटक जोरदार ताली जाओस् भाइको लागि। Thank you.
सम्पूर्णमा नमस्ते। खै हामी धेरै कम भएर हो कि जोस नभएर है नमस्ते फर्काउनै भएन त। नमस्ते, सन्चै हुनुहुन्छ? विशेष त मलाई यहाँहरूसँग भेट गराउने अवसर दिनुभएकोमा कार्यक्रमका आयोजक टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको उद्घोषिका आदरणीय दिदी प्रीति सोनाकर दिदीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै आज मसँगै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कलाकारहरूप्रति पनि एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला गीत सुन्ने होइन? कुन गीत सुन्न चाहनुहुन्छ? गीत सुन्नु भएन कि सुन्नु भएको छ? त्यस्तो ठ्याक छैन। खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। सुन्नु भएको छ? जुनीभरिलाई रुवाई आयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। सुन्नु भएको छ? नजर लागली है नजर लागली, नजर लागली है नजर लागली है नजर लागली, दुनियाँ भइगयो पागल। सुन्नु भएको छ? एकछिन पछि गाउँला। हजुर होइन, त्यो गाउनु त गाउँछु, एकछिन पछि गाउँदैछु। अहिले हामी छाताबाट प्रार्थना। सबैजनाले नाच्न अनुरोध गरेको छु, ननाचे पनि ताली चाहिँ बजाइराख्नु होला।
थोपडाले धोका दियो बरिलै, ए भुहाइले धोका दियो बरिलै। यति माया गरेको छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला।
घाम हेर्छु डोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला। नमस्ते नमस्ते हजुर। एकदमै थोरै हुनुहुन्छ, थोरै पनि एकदमै मिलेर रमाइलो गरौँ। मलाई एकदमै धेरै हुनुहुन्छ जस्तो लागिरहेको थियो, तर थोरै भए पनि हल्ला एकदमै ठुलो आइरहेको छ, धेरै हुनुहुन्छ भन्ने फिल भइरहेछ। यहाँ सबै सबैलाई नमस्ते। विशेष गरी श्री पशुपति दर्शन टुर्स एन्ड ट्राभल्स प्रणालीद्वारा आयोजित यो तिज विशेष कार्यक्रममा पाल्नु सम्पूर्ण यहाँ सबैलाई नमस्कार। विशेष गरी सम्पूर्ण आयोजकजीहरू, हाम्रो दिलबहादुर थापा दाई अनि सबै सम्पूर्ण आयोजकजीहरू, नमना शाह भाइ, यहाँ सबैलाई धन्यवाद। मसँग हुनुहुन्छ चर्चित चर्चित गायक गायिकाहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो सम्मान छ। यति बेला ट्र्याक 2 प्ले गरिदिनु होला, ट्र्याक नम्बर 2 लेखेको होला।